नमस्कार सबैजनालाई। हजुरहरूलाई थाहा नै छ है, सचिन परियारको देह संस्कार पनि भइसकेको छ र त्यो आर्यघाटमा पुग्दाखेरिको दृश्य पनि हजुरहरूले एकदमै हेर्नुभयो र त्यति बेलाको दृश्यले के जनाइरहेको छ भने अनि त्यो रुवाबसीले गर्दाखेरि अत्याधिक माया रहेछ रे भन्ने चाहिँ दर्शाइदिएको थियो। र बाँचुन्जेल चाहिँ बाउआमा कसैले पनि वास्ता गर्नु भएन उहाँलाई होइन। अहिले मरिसकेपछि चाहिँ रुवाबसी गरेर केही पनि फाइदा छैन भन्ने म चाहन्छु। र अर्को कुरा मैले त्यहाँ अर्को कन्ट्रिब्युसन के आइरहेको छ भने त्यो बच्ची छ नि नानी, अनि त्यो नानीलाई चाहिँ तेजेन्द्र परिवारले त आमासित बस भन्ने, अनि आमाले चाहिँ त बासित बस भन्ने, अनि त्यो बच्चा चाहिँ एकदम बिचमा परेको हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ। अनि यस्तो बिचमा पार्नेले किन बच्चा जन्म दिने होइन? ल ठिक छ, बाउले त छोड्यो, अब एउटा छोरा त गुमायौ तिमीले, तर त्यो नानीलाई पनि नगुमाऊ, आफैसँग लिएर जाऊ भन्न म चाहन्छु एउटा आमाको हिसाबले पनि होइन। कति गाह्रो भएको थियो 9 महिना कोखमा राखेर, कतिसम्म दुःख सङ्घर्ष गरेर तिमीले त्यत्नसम्म छोराछोरी पुऱ्याएको थियो भने अब एउटा सन्तान गुमायो गुमायो, अर्को सन्तान चाहिँ तिमीले नगुमाऊ, त्यो लिएर जाऊ, खुरुक्क लिएर जाऊ। भोलि होइन त्यही छोरीले तिमीलाई पाल्छे, त्यही छोरीले तिमीलाई राम्रो बनाउँछे होइन। जे भए पनि सन्तान हो भन्छन् नि, सन्तान चाहिँ एउटा ईश्वरको रूपमा आएका हुन्छन्, ईश्वरको वरदान हो। त्यही भएर चाहिँ त्यो सन्तानलाई तिमीले नछोड, तिमीले लिएर जाऊ भन्न चाहन्छु सचिनको आमालाई। र बेडमा अर्को पनि मैले के कुरा सुनेको थिएँ, सचिन बिरामी भएर सचिनले चाहिँ पहिल्यैदेखि नै आमा आउनु म हजुरसँग बस्छु भन्दाखेरि चाहिँ बस तेरा बाउसँग तेरा बाउसँग भनेर चाहिँ फोन सम्पर्क भएको चाहिँ त्यो भिडियो पनि हामीले देखेका थियौँ है, त्यो क्लिपमा पनि। अनि यस्तो कारणले पछि चाहिँ ऊ बेडमा भयो, बेडमा हुँदा पनि ऊ आइनन् कि पछि चाहिँ जब मृत्यु घोषणा भयो त्यसपछि चाहिँ सचिनकी आमा आएर रुवाबसी गरेकी थिइन्। र त्यहाँ चाहिँ के देखिन्छ भने जब छोराले कमाएको हुन्थ्यो होइन, अनि त्यति बेला चाहिँ बाउले पनि एकदम मोज मस्ती गर्यो होइन। अनि छोरालाई स्कुलबाट ह्याप्पी ह्याप्पी प्रोग्राममा लाने, पैसा ल्याउने, खाने, मोज गर्ने। पछि भनेको थियो नि त सचिनले पनि, बाउले चाहिँ उहाँ डिस्को डान्स जानुहुन्छ, डान्स बार जानुहुन्छ, दोहोरी डान्स जानुहुन्छ भनिरहेको थियो त, उहीँ उडायो बाउले भनेर पछिका इन्टरभ्यूहरूमा पनि हामीले हेर्न सक्छौँ। र अर्को कुरा चाहिँ मैले यहाँ बाल शोषण भएको मान्छु के हामी यहाँ मिडियाहरूले होइन, यिनी मिडियाहरू भनाउँदाहरूले जहाँ पनि गएका छन् मोबाइल तेर्साएका छन्, क्यामेरा तेर्साएका छन्। अनि पछिल्लो लटमा चाहिँ उसले यस्तो क्यामेरा देख्दा बित्तिकै चाहिँ ऊ सचिनले के भन्थ्यो भने ए क्यामेरा भनेर चाहिँ ऊ एकदम रोजै गर्थ्यो कि। अनि उसलाई पनि एकदम डर त्रास थियो कि मलाई क्यामेराले नै यस्तो गरेको थियो, सबै गर्छ भन्ने। तर यो जुन चाहिँ तपाईँहरूले गरिरहनु भएको छ एकदम गलत हो। मिडिया साथीहरूलाई भन्न चाहन्छु, बाल शोषण यसरी हरण नगर्नुहोस्। सक्नुहुन्छ भने राम्रै ठाउँमा पुर्याएर बालबालिकाहरूलाई राम्रै प्रस्थान गर्नुहोस्, सक्नुहुन्न भने यसरी बाल शोषणहरू हजुरहरूले नगर्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा, यदि तेजेन्द्रले पनि पाल्दैन र त्यो आमाले पनि लाँदैन भने त्यो बालकको चाहिँ एकदमै बिजोग हुने मैले माने। त्यस कारणले चाहिँ तपाईँहरूले कागज गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो बालकलाई चाहिँ अनाथ आश्रममा लगेर राख्नुहोस्, उसको भविष्य उज्जवल बनाइदिनुहोस् भन्ने म आग्रह चाहन्छु। तर उहाँ पनि त्यो बच्ची सुरक्षित भए चाहिँ मलाई लागेन होइन। अनि त्यस कारणले गर्दाखेरि अब तपाईँहरूको राय सुझाव के छ त्यो मलाई थाहा भएन, तर मेरो राय सुझावमा चाहिँ यदि आमा बाबुले दुवैले नपालेको खण्डमा त्यो बच्चीलाई चाहिँ अनाथ आश्रममा लगेर राख्नुभयो भने त्यो बच्चीले चाहिँ कमसेकम राम्रो स्याहार त पाउँथे, राम्रो पालन पोषण त पाउँथे भन्ने चाहिँ मेरो राय हो। अब उसको दाइ थियो अलिअलि बोल्ने, अब त्यही पनि दाइ पनि रहेन, उसको आधार भन्ने अब कोही पनि छैन। त्यस कारणले गर्दाखेरि उसलाई अनाथ आश्रममा लगेर राख्दा राम्रो होला भन्ने चाहिँ म यही राय गर्दछु। र तपाईँहरूलाई के लाग्छ तल कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। हस्त, धन्यवाद।